सन् 1990 को दशकमा नेपाल, भारत लगायत दक्षिण एसियाबाट नाटकीयरूपमा 91% बढी गिद्ध लोप भए। गिद्ध विनाशको कारक बनेको पशु उपचारमा प्रयोग गरिने डाइक्लोफेनेक औषधीमाथि नेपालले 2063 जेठमा प्रतिबन्ध लगाएपछि गिद्ध हृास हुने क्रम घटेको हो। पछिल्लो समय संरक्षण योजना र सचेतनाको प्रभावका कारण मुलुकभर गिद्ध बिस्तारै बढ्दै गएपछि संरक्षणकर्मी उत्साहित बनेका छन्।
गिद्ध चाहिँ सिकारी चरामा परे पनि यो आफैले शिकार नगर्ने, खालि मरेको जनावरको सिनोहरू खाने र यसरी सिनो खाएर चाहिँ हाम्रो वातावरण प्रदूषण हुनबाट, दुर्गन्धित हुनबाट र यसलाई चाहिँ रोगमुक्त हुनबाट चाहिँ मद्दत गरिरहेको हुन्छ।
घिनलाग्दो र भद्दा देखिए पनि गिद्ध पर्यावरणका लागि ठूलो भूमिका भएको प्रकृतिको कुचिकार गिद्धले जनावरको सिनो र फालेको मासुजन्य फोहोर खाएर वातावरणलाई प्रदूषण, दुर्गन्ध र रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अन्य मांसाहारी जीवले मरेको जनावरको करिब 36% सिनो खाँदा गिद्धले अधिकांश सडेगलेको मासु र कङ्काल खाएर वातावरणलाई प्रदूषणमुक्त पार्ने गर्छ।
मरेको र सडेगलेको सिनोमा मात्रै आश्रित रही यिनीहरूले झुन्डमा ती सिनोहरू सेवन गर्ने गर्दाखेरि ठुलो मात्रामा भएको सिनो पनि छोटो समयमा यिनीहरूले सेवन गरी वातावरणमा हुने विभिन्न रोग व्याधिहरू फैलिनबाट चाहिँ मद्दत गर्छ।
सिकारी चरा समूह अन्तर्गत पर्ने गिद्ध ठूलो मांसाहारी पंक्षी हो। यसले आफै शिकार नगरी मरेका सिनो खान्छ। सिनो खाएर वातावरण प्रदूषण नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यसलाई प्रकृतिको कुचिकार पनि भनिन्छ। पर्यावरण चक्रमा गिद्ध नभए सिनो सडेर दुर्गन्ध बढ्छ। यस्तो सिनो खाने कुकुर, स्याल, मुसा र झिँगा मार्फत रेबिज, प्लेग, आउँ, हैजा र झाडापखाला जस्ता सरुवा रोग मानिसमा फैलिने जोखिम बढाउँछ। त्यस्तै पशु चौपायामा एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग सर्ने सम्भावना हुन्छ। विषाक्त सिनो खाएमा बाघ चितुवा पनि बिरामी पर्न सक्छन्। तर गिद्धले दूषित सिनो पचाउन सक्ने भएकाले बाघ चितुवा जोगाउने अभिभावक बनेको संरक्षणकर्मीहरू बताउँछन्।
फोहोर, सडेगलेको र रोग व्याधि व्याप्त सिनोलाई पनि सजिलै पचाउन सक्ने हुँदा यिनीहरूलाई एउटा अभिभावकीय पन्छीको रूपमा पनि बुझ्ने गरिन्छ। पशु स्वास्थ्य र वन्यजन्तुहरूको स्वास्थ्य सँगसँगै मानवीय स्वास्थ्यलाई पनि यिनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गिद्धहरूलाई हामीहरूले सबैले जोगाउन आवश्यक छ।
विश्वमा 23 र नेपाल लगायत दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइन्छन्। मानिसभन्दा 8 गुणा टाढासम्म देख्ने गिद्धले औसत 3 दिनमा 1 केजी सिनो खान्छ। सिनोको खोजीमा 300 किलोमिटर टाढासम्म उड्छ। अफ्रिकामा गरिएको एक अध्ययनले एउटा गिद्धले सिनो सरसफाइमा 11,000 अमेरिकी डलर बराबर योगदान गर्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।